नेकपाका वरिष्ठ नेता माधव नेपालले प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाललाई पार्टीलाई विधिवत सञ्चालन गर्न र आफूलाई सुप्रिम नठान्न चेतावनी दिएका छन्। नेपालले पार्टीको निर्णय कार्यान्वयन गर्नुपर्ने, पार्टीलाई विधिसंगत ढंगले सञ्चालन गर्नुपर्ने र पार्टीभित्र देखिएका समस्या पार्टीको बैठकमा छलफल गरेर टुङ्गो लगाउनुपर्ने बताएका हुन्। उनले दुवै अध्यक्षलाई आन्दोलन र परिवर्तनको नेता बन्न सुझाव दिँदै पार्टी बैठकभन्दा फरक ढंगले नउभिन चेतावनी दिएका छन्। पार्टीभित्र समस्या देखियो, देशव्यापी रूपमा फैलिँदो छ, समस्या कमिटीभित्र सीमित गर्न सकिएको छैन, तर अहिले पनि कमिटीभित्र सीमित गर्नुपर्छ, कमिटीभन्दा पर समस्याको समाधान हुन्छ भनेर सोच्नु हुँदैन, उनले भने। उनले वर्षातबाट तर्सिने किसान, नदीबाट तर्सिने माछी, बन्दुकबाट तर्सिने सिपाहीको केही काम छैन भन्दै ओलीलाई पार्टीको बैठकबाट नभाग्न, बैठकमा आएर छलफलमा सहभागी भएर निकास निकाल्न सुझाव दिएका छन्। पार्टीभित्र सबै समस्याबारे छलफल हुनुपर्यो, कोभिडकै बारेमा छलफल गरौँ, सरकारी नीतिका बारेमा छलफल गरौँ। हामी आफैलाई सर्वज्ञानी ठान्छौँ, सर्वज्ञानी नठानौँ, अहंकारले नै लङ्का दहन भएको हो, नेपालले भने। उनले पुष्पकमल दाहालले संगठनको विषयमा धेरै जानकारी नराखेको विषय कोट्याउँदै दुवै अध्यक्षले आफूहरू सुप्रिम हो भन्ने ठानेको र त्यसभित्र संगठनभित्र नकारात्मक असर पार्ने बताए। प्रचण्डजीले आन्दोलन त हाँक्नुभयो, तर संगठन सम्बन्धी विषय भने ग्याप भयो, उनले भने। भदौ 26 को निर्णय मान्छु, तपाई र म मिलौं। प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 26 गते स्थायी समितिले गरेको निर्णय कार्यान्वयन गर्न आफू तयार रहेको बताएका छन्। बुधबार बालुवाटारमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग ओलीले मिलेर अघि बढ्ने प्रस्ताव पनि राखेका छन्। सचिवालयका एक सदस्यका अनुसार ओलीले प्रचण्डलाई वरिष्ठ नेता माधव नेपालको साथ छाड्न आग्रह गरेका थिए। माधवजीसँग मिलेर तपाई स्थायी समितिबाट बहुमतीय आधारमा अघि बढ्न खोज्दै हुनुहुन्छ, तर तपाईलाई माधवजीले धोका दिनुहुन्छ, ओलीको भनाई उद्धृत गर्दै ती सचिवालय सदस्यले भने, तपाई र म मिलेर अघि बढौं, पार्टी एकता हामी दुईजनाले गरेको हो, त्यसलाई निष्कर्षमा पुर्याउने जिम्मा पनि तपाई र मेरै हो। स्थायी समितिमा पेश भएको दुवै अध्यक्षको प्रतिवेदनमाथि छलफल नगर्न पनि उनले आग्रह गरेका छन्। तपाई स्थायी कमिटीमा बहुमत पनि पुर्याउन सक्नुहुन्न, बरु तपाई र म मिलेर जाउँ, म भदौ 26 को निर्णय कार्यान्वयन गर्न तयार छु, ओलीले प्रचण्डलाई भनेका थिए। स्थायी समितिमा पेश भएका दुवै प्रतिवेदन फिर्ता लिउँ र साझा प्रस्ताव बनाऊ। तर प्रचण्डले स्थायी समितिमा पेश भइसकेका प्रतिवेदनमाथि छलफल गर्नुपर्ने जवाब दिएका छन्। कमिटीमा पुगिसकेको प्रतिवेदनलाई त्यसै रोक्न मिल्दैन, तपाई पनि छलफलमा आउनुहोस्, बैठकबाट एउटा निष्कर्ष निकालौंला, प्रचण्डले ओलीलाई भने। भदौ 26 मा स्थायी समितिको बैठकले ओली बाँकी कार्यकाल प्रधानमन्त्री रहने, पार्टीको काम कार्यकारी अध्यक्ष प्रचण्डले सम्हाल्ने, सरकारका निर्णय बाहेक ओलीले पार्टीमा सल्लाह गर्ने लगायतका निर्णय गरेको थियो।